हालेलुया। सम्पूर्णमा प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा जय मसीह। हालेलुया। सर्वोच्च परमेश्वरलाई महिमा भएको होस्। म आज तपाईहरुको सामु विशेष गरी पवित्र वचनबाट केही कुराहरू भन्न चाहन्छु। म तीनटा पापको विषयमा भन्छु जुन चाहिँ अनुग्रहले पनि क्षमा गर्नु नसकेको पापको विषयमा भन्छु भनेर तपाईहरुको सामु मैले भनेको थिएँ। अनि अस्तिको हप्ता नै जब वचन प्रचारिँदै थिए प्रभुका दासले, तब त्यतिखेर मेरो हृदयमा त्यो प्रकाशहरू आइराखेको थियो। अनि मैले आजको दिन चाहिँ त्यो प्रचार गर्नुपर्छ भनेर। हालेलुया। अनि यो पाप चाहिँ यस्तो खालको प्रियजन हो, अनुग्रह हुँदै गर्दाखेरि पनि अनुग्रहमा सबै थोकको क्षमा छ, सबै थोकबाट हामी पवित्र बनाइएका छौँ, अनुग्रहले हामीलाई माथि उचालेको छ, हो है हो। तर यो एउटा यस्तो कुरा छ प्रियजन हो। हालेलुया। अनि मण्डली चाहिँ धेरै परमेश्वरको अनुग्रहमा रहेको हो भन्ने कुरा देखिन्छ है। मैले आज अनुग्रहकै कुरा गर्दै गर्दाखेरि, अनुग्रहमा भन्दै गर्दाखेरि चाहिँ म तपाईँहरूको सामु त्यही भन्न चाहिरहेको छु, त्यो तीनटा पाप छ जो चाहिँ तपाईँ र मैले मुखले कन्फेस गरेनौँ, यानि कि हाम्रो हृदयबाट प्रभु मैले भुल गरेँ, मैले पाप गरेँ भनेर मलाई क्षमा दिनुहोस् जबसम्म भन्दैनौँ तबसम्म त्यो क्षमा हुँदैन। त्यसले चाहिँ नरकै पुर्याउँछ। यदि क्षमा मागिएन, हृदयभित्र टुटाएर हृदयमा साँच्चै पीडा, त्यो पापको कारणले गर्दा पीडा आफैले आफैलाई चूर्ण पारिकन यदि क्षमा मागेनौँ भनेदेखि प्रियजन त्यो पापले अनुग्रह भए तापनि हामीलाई त्यो बल्दो आगोमा पुर्याउँछ त्यो पापले, विश्वासी भए तापनि। म तिनै पापहरूको विषयमा भन्न गइराखेको छु। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो, प्रत्येक विश्वासीले जान्नुपर्ने कुरा हो अनि जान्नु नै पर्छ यो कुरा। हरेक यस्तो कुराहरूलाई धेरै ध्यान नदिएको कारणले गर्दा विभिन्न व्यक्तिहरू जो चाहिँ अभिषेक बोकेका व्यक्तिहरू छन्, ती व्यक्तिहरू चाहिँ अहिले छैन, उनीहरूको ती पापहरूलाई नजानेको कारणले गर्दा अभिषेकहरूलाई गुमाइराख्नु भएको छ, त्यो पापहरूलाई नजानेर नबुझेको कारणले गर्दा। त्यो व्यक्ति त्यस्तो खालको कुरा चाहिँ हामीले जान्नुपर्छ प्रियजन हो, सबैभन्दा ठुलो कुरो। अनि यी कुरा चाहिँ साँच्चै डरलाग्दा पापहरू छन् प्रियजन हो हामीले। तर शैतानले चाहिँ फेरि यिनै पापहरू चाहिँ फेरि विश्वासीहरूमा मात्रै होइन, अगुवाहरूलाई चाहिँ सबैभन्दा अगाडि ल्याएर राखिदिन्छ अनि वर्सिपरहरूको अगाडि ल्याएर राखिदिन्छ। यिनै पापहरू चाहिँ हामीलाई केही जस्तो लाग्दैन त्यतिखेर। थाहा छ, दाउद राजा पनि यी सबै कुराहरूबाट भएर गए, तर उनले पश्चाताप गरे। उनले परमेश्वरमा साँच्चै हृदय विदारक तरिकाले हृदय टुटाएर चूर्ण चूर्ण भएर उनी परमेश्वरको सामु गए, परमेश्वरको सामुमा भएर गए अनि उनले क्षमा पाए अनि फेरि उनी बचाइए। यी सबै दर्दनाक कुराहरू छन् प्रियजन, यो हामीले साँच्चै विचार गर्नुपर्ने कुरा हो, साँच्चै मानिलिनुपर्ने कुरा हो। सबैभन्दा पहिलो पाप, अथवा तपाईँहरूलाई मैले अहिले भन्ने कुराहरूमा कुन चाहिँ कुरा हो जस्तो लाग्छ तपाईँहरूलाई? म प्रश्न सोध्दैछु। सबैभन्दा पहिलो पाप चाहिँ मान्छेको जीवनमा पाप आउँछ अनि त्यो पाप गर्छ, त्यो पाप गरिसकेपछि पश्चाताप गरेन भने त्यो नरकमा जान्छ। त्यो पाप चाहिँ हो। त्यो पाप के होला भन्नुहोस् त, के होला जस्तो लाग्छ तपाईँहरूलाई? व्यभिचार। ठ्याक्कै भन्नुभयो, सही कुरा हो। व्यभिचार जस्तो कुरा चाहिँ छ सबैभन्दा ठुलो कुरो। त्यो चाहिँ मान्छेको शरीरले प्राणले खुबै इन्जोयमेन्ट गर्ने कुरा हो यो। अनि त्यो चाहिँ मान्छेको जीवनमा चाहिँ शरीरलाई यानि कि प्राणलाई चाहिँ कन्ट्रोलमा संयमित राख्न नसक्ने व्यक्तिहरूले चाहिँ त्यो कुरामा चाहिँ छिट्टै फस्छन् मान्छेहरू। त्यो चाहिँ फिजिकली गर्ने रिलेसनसिप हो त्यो मान्छेले। अनि त्यो चाहिँ म सबै डिटोली व्यभिचारको विषयमा त जाँदिनँ आज कुरा, मैले यो व्यभिचारको विषयमा थोरै खण्डन गर्छु अनि अर्को कुरामा पनि जान्छु, थोरै खण्डन गर्छु। कुनै बेला मौका आएछ भने ती व्यभिचारको कुरा के हो भन्ने कुरा म खण्डन गर्दै जान्छु, टोटली म भन्छु।
तर आज मत्तीको पुस्तकमा लेखिएको 5 अध्यायको 28, 29, 30 गर्दै 28 देखि मुनि 30 सम्म लेखिएको वचन म तपाईँहरूको सामु भन्छु। यो व्यभिचारले चाहिँ प्रियजन हो, तपाईँ र मलाई नरकमा लान्छ। यो व्यभिचारले चाहिँ हामीलाई के गर्छ त? नरकमा लान्छ। यदि यो व्यभिचार चाहिँ हामीले कन्फेस गर्नै पर्छ। अनि यो व्यभिचारमा चाहिँ ए लु गरिदेऊ गरिदेऊ, के अरे पश्चाताप गरिदेऊ, तैँले गरिहालिस् अब तँलाई क्षमा हुन्छ, पश्चाताप गरिदेऊ भनेर होइन। अर्काले अराएर त्यो चाहिँ क्षमा मागेर गरेकोले चाहिँ त्यो पश्चातापी साँचो रूपले हुँदैन। तर व्यभिचार गर्ने व्यक्ति आफैले भित्र हृदय फुटाएर भित्र हृदयमा साँच्चै ला मैले गल्ती गरेँ प्रभु, तपाईँको दृष्टिमा नराम्रो, म पापमा फसेँ, म अपवित्र भएँ भनेर त्यो व्यक्ति आफै घुँडामा जानुपर्छ। यो व्यभिचार यस्तो कुरा हो। यहाँनिर मत्तीको पुस्तक 5 अध्यायको 28 देखि 27 देखि नै म पढ्छु तपाईँहरूको सामु। तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर। यो चाहिँ प्रभुका कुनै पनि चेलाहरूले प्रकाशमा पाएर भनेको कुरा होइन। यो चाहिँ परमेश्वर आफै अथवा यानि कि येशू ख्रीष्ट आफैले भनेको कुरा हो। यो येशू ख्रीष्ट आफै जिउँदो येशूले आफ्नै मुखबाट मानिसहरूलाई भन्दै गरेको कुरा हो यो व्यभिचारको विषयमा। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। हेर्नुहोस् त, कामुकता हृदयमा राखेर कुनै स्त्रीलाई होइन भित्र सम्झेर त्यो व्यक्ति चाहिँ भित्रभित्रै जल्छ भनेदेखि चाहिँ यो चाहिँ छोरा मान्छेलाई भनेको है, जल्छ भने चाहिँ त्यो व्यक्तिको अलरेडी हृदयमा व्यभिचार गरिसकेको छ, अलरेडी हृदयमा व्यभिचार गरिसकेको छ त्यो व्यक्तिले। अनि छोरा मान्छे मात्रैले त्यसो गर्छ भन्ने छैन, यहाँ छोरी मान्छेहरूले पनि त्यस्तो गर्नु सक्छ त्यो व्यभिचार। अनि त्यस्तो यदि कामुकतामा आउँछ यदि कुनै व्यक्ति र त्यसरी कल्पनामा डुबेर सोचेर है त्यसरी व्यभिचार मान्छेले गर्छ भनेदेखि चाहिँ त्यसले अघि नै व्यभिचार जन्माइसकेको हुन्छ। अनि यस्ता कुराहरूबाट प्रत्येकचोटि त्यो व्यक्ति क्षमाशील हुनुपर्छ, क्षमा माग्नुपर्छ। त्यो व्यक्तिले प्रभु म तपाईँमा अपवित्र भएँ, मलाई क्षमा गरिदिनुहोस् भन्नुपर्छ। यो त जानेको छ नि त होइन, विश्वासी भइसकेपछि व्यभिचार गर्यो भनेदेखि चाहिँ मलाई पापमा डुबाउँछ, म पापी हुन्छु भन्ने कुरा थाहा छ, र पनि त्यसमा मान्छे फँसी त हाल्छ। तर यसबाट उम्कने मौका पनि म तपाईँहरूलाई विशेष गरी आजको दिन म भन्न चाहन्छु। यसबाट उम्कने मौका कसरी उम्किनु सक्छ मान्छे? यसबाट म उम्किसकेको छु। आउँछ परीक्षाहरू, तर त्यसलाई मैले कसरी निर्मूल पार्न, म आफैलाई संयमतामा कसरी लानुपर्छ भन्ने कुरा मैले थाहा पाइसकेको छु। अनि म त्यसबाट टाढा बसेको छु। नआउने तिनीहरू आउँछ तर म जाँदिनँ। हरेक ठुला ठुला व्यक्तिहरू, अभिषेकले भरिएका व्यक्तिहरू छन्, तिनीहरूको सामु व्यभिचारको आत्मा आउँछ, तर तिनीहरू चाहिँ त्योसँग जाँदैनन्। तिनीहरू चाहिँ आउँछ, तर त्यो तपाईँ र मेरो पवित्रता र धार्मिकता देखेर त्यो नष्ट भएर जान्छ। शैतानले ल्याउने हो त्यो कुरा, परीक्षा। अनि परमेश्वरले यदि कुनै व्यक्ति त्यो व्यभिचार जस्तो कुरामा यदि ऊ फसिहाल्यो भने पनि यो कुरा सम्झिनुहोस्, त्यो परीक्षा हो यो मेरो लागि। अब म यो कुरामा नेक्स्टचोटि पनि, एकचोटि आयो त्यो गयो सक्यो होइन, फेरि पनि आउँछ, अनि फेरि पनि आउँछ, अनि त्यो फेरि पनि आउँछ। तपाईँ र मेरो उमेर हुन्जेल, तपाईँ र मेरो शरीर हुन्जेल त्यो व्यभिचार जस्तो पाप आइरहेको छ। बुढेसकाल पुगुन्जेलसम्म त्यो आइरहेको छ व्यभिचार। थाहा छ, दाउद राजा यतिसम्म त्यो हित्ती उरियाको श्रीमतीसँग उसले जब व्यभिचार गर्यो तब त्यहाँदेखि उसको जीवनमा यति साह्रो भयानक र दर्दनाक विपत्ति आइपर्यो कि उसको आफ्ना 10जना उपपत्नीहरूलाई अब्सालोमले दिन दहाडै सबै मानिसले देख्ने गरी 10जना श्रीमतीहरूलाई व्यभिचार गर्यो अब्सालोमले। तर दाउद राजाले हित्ती उरियाको स्वास्नीसँग गरेको व्यभिचारको कारणले गर्दा उसले पश्चाताप गरेको कारणले गर्दा फेरि त्यहाँदेखि उसो कुनै पनि बेला उसले व्यभिचार गरेन, व्यभिचारमा फसेन। अनि ती जति पनि श्रीमतीहरूलाई अब्सालोमले व्यभिचार गरेको थियो दिउँसै दिन दहाडै, ती श्रीमतीहरूलाई सँग फेरि ऊ गएर ऊ फेरि उसले आफ्नो श्रीमती फेरि तुल्याएन ती 10 जनालाई। उनीहरूलाई एउटा घरमा उसले जिम्मा राख्यो अनि उसले खान घर भरण पोषणहरू गर्ने दियो, उसलाई नजरबन्द जस्तै गरेर राखिदियो दाउद राजाले। तर कहिले पनि फेरि उनीहरूसँग फेरि श्रीमती हो भनेर ऊ गएन दाउद राजा। त्यतिसम्म थियो। त्यति मात्रै होइन, ऊ वृद्ध अवस्थासम्म थियो, पुगिसकेको थियो दाउद राजा। उनको शरीर ओछ्यानमा सुत्दा तातिँदैन थियो। त्यही देशका कतिजना ज्ञानी व्यक्तिहरूले, बुद्धिमानी व्यक्तिहरूले, होइन दाउद राजा त कहिले शरीर नतातिने अवस्थामा पुगिसके, अब ऊ त मर्छन् होला चाँडै उनको। अनि सहरभरि, त्यो राज्यभरि सबैभन्दा सुन्दरभन्दा सुन्दर स्त्रीलाई खोजेर सँगै सुत्नलाई कि दाउद राजा त्यहाँदेखि तातो बनुन् भनेर सँगै सुताए। तर उनले सँगै सुत्न पनि आए। दाउद राजालाई स्याहार सुसार गर्न सुन्दरी स्त्री ल्याइदिए त्यो देशभरिका मान्छेहरूले छानेर दाउद राजाको निम्ति भनेर। तर दाउद राजाले त्यस्तो अवस्थामा पनि उनले त्यसरी व्यभिचारमा ऊ फसेनन्। दाउद राजा त्यतिसम्म पवित्र बनेपछि गएर, तर पहिलो गल्ती नै उनको निम्ति चाहिँ जीवनमा सबैभन्दा एउटा हेर्ने पर्दा बन्यो कि म यो पापले गर्दा यस्तो भयो, अब म यो काममा गर्दिनँ। पहिलो पापमा ऊ फस्यो, तर फेरि फेरि कतिचोटि आयो आयो त्यस्तो डरलाग्दा पापहरू, व्यभिचारका कुराहरू, तर ऊ कुनैमा फसेन। पहिलो पापले उसलाई सम्झायो, त्यो मार्गदर्शन बन्यो। पहिलो पाप, पहिलो गल्ती, पहिलो व्यभिचारले चाहिँ यस्तो मान्छेलाई बनाउँछ कि त्यो व्यक्ति फेरि पनि त्योबाट अब म जाँदिनँ त्यो बाटोले, मलाई यो कहाँसम्म पुर्यायो भन्ने कुरा भित्र हृदयमा कल्पना गरिसकेको हुनुपर्छ। पश्चातापले मात्रै त्यो कुरा ल्याउँछ फेरि है। यहाँनिर यसरी लेखेको छ त प्रियजन, हेर्नुहोस् त, यदि कुनै व्यक्तिले आफ्नो फिजिकली गएर भेटेर पुरै संसर्ग गरिराख्नुपर्छ भन्ने छैन। यहाँ मनबाट सोच्दै त्यो व्यक्तिले पाप गरिसकेको हुन्छ, मनबाट सोच्दै पाप गरिसकेको हुन्छ। अनि तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। म हालेलुया, यिनै वचनहरूद्वारा म के भन्न चाहन्छु भनेदेखि चाहिँ 29 अनि 30 वचन, 30 को वचनहरूले चाहिँ के भनेको छ भनेदेखि चाहिँ यदि मेरो आँखाले पाप गर्न लाउँछ भने चाहिँ यसलाई फुटाइदेऊ, दुईटै आँखा भएर नरक जानुभन्दा बरु एउटा आँखा भएर चाहिँ स्वर्ग जानु बेस। यो हातले मलाई पाप गर्न लाउँछ भनेदेखि चाहिँ यो हातलाई काटेर फालिदेऊ, दुईटै हात भएर म नरक गएर चाहिँ तडपिनुभन्दा चाहिँ बरु एउटा हात मात्रै भएर, होइन, एउटा हात मात्रै भएर प्रभुको राज्यमा जानु बेस। यो प्रभुका कुनै चेलाहरूले प्रकाशमा पाएर भनेको होइन, तर येशू आफैले भनेको। खुट्टाले पाप गर्न लाउँछ भने यसलाई काटिदेऊ, फ्याँकिदेऊ, दुईटै खुट्टा भएर नरकमा अनन्त अनन्तसम्म जल्नुभन्दा एउटा मात्रै खुट्टा भएर चाहिँ स्वर्गमा प्रभुको राज्यमा जानु बेस भनेको छ। यो चाहिँ प्रभुका चेलाहरूले भनेको होइन, यो चाहिँ प्रभुको आफ्नै मुखले भनेको कुरा हो। अनि म यही कुराहरूबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ प्रियजन, आफ्नो बाइबलको विश्लेषण र आफ्नो छ विभिन्न ईश्वरशास्त्रहरूको कुराहरूले विभिन्न कुरा बताउला, तर म बाइबलको कुरा र मेरो भित्र हृदयमा लागेको प्रकाशले चाहिँ म यो कुरा भन्छु। अङ्गदान र अङ्ग हुन्छ नि, मान्छेले आँखालाई डोनेट गर्छ, बिएमबीमा आइडी बनाउन जाने त तेरो अङ्गहरू डोनेट गर्छस् भन्छ ड्राइभर लाइसेन्स बनाउनु जाँदा। अनि त्यो कुरा गर्नु चाहिँ मलाई ठिक लाग्दैन, किनकि वचनमा भनेको छ, वचनमा यही कुरा उद्धृत छ। हामी स्वर्ग यदि हामीले आँखा कसैलाई दान गरिसकेका छौँ भनेदेखि चाहिँ जिउँदै त निकालेर जाँदैनन्, हामी मरिसकेपछि निकालेर लान्छन्। तर पनि काटेर फालिदिएको हात त व्यभिचार पाप गरेर काटेर फालेको हात त हात बिनै हामी वहाँनिर पुगेका हुन्छौँ प्रभु येशूले भन्नुभएको छ भनेदेखि चाहिँ अब हामीले हाम्रो यो आँखा कसैलाई दिइसकेका छौँ भनेदेखि हाम्रो आँखा लिएर अर्कै व्यक्ति स्वर्गमा जान्छ, हामी चाहिँ अन्धै हुन्छौँ, त्यहाँ एउटा आँखा नदेख्ने हुन्छ। किनकि प्रभुको वचनमा यहाँ पुरा लेखेको छ नि यो वचन, होइन? अङ्गदानमा चाहिँ यो कुरा हुन्छ। अनि अङ्गदान गर्ने कुरा चाहिँ साइन्टिस्टले बताउला तपाईँ, होइन? अनि विभिन्न विश्लेषकहरूले विभिन्न बाइबललाई विश्लेषण गर्छन्, साइन्ससँग संसारसँग तुलना गरेर भन्छन्, तर प्रभुसँग तुलना गरेर भन्ने हो भनेदेखि चाहिँ आफ्नो आँखा दान गर्नु चाहिँ ठिक होइन। अनि यहाँनिर सिधै प्रभुले भन्नुभएको छ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। एउटा गुमाएर स्वर्ग जानु चाहिँ हितकारी हुन्छ, तर सबै शरीरसँग नरकमा जानु चाहिँ त्यो चाहिँ नराम्रो कुरा हो। यस्तो कुरा लेखिएको छ। अनि प्रियजनौ, यो व्यभिचारले चाहिँ हामीलाई त्यसरी नरकमा पठाउँछ। हालेलुया, है, नरकमा पठाउँछ हामीलाई व्यभिचारले चाहिँ। अनि म अर्को पापको विषयमा पनि म तपाईँहरूको सामु भन्दैछु, त्यो चाहिँ अनकन्ट्रोल टङ, लगाम नलागेको जिब्रो। यो जिब्रोले पनि तपाईँ र मैले पाप गरी पठाउँछौँ। अनि यो जिब्रोको कारणले गर्दाखेरि, जिब्रोको बोलीको कारणले गर्दा तपाईँ र मलाई नरक पुर्याउँछ। अनि यो जिब्रोले बोलेको बोलीको कारणले गर्दा यदि हामीलाई नरक पठाउँछ भनेदेखि चाहिँ यो कुरालाई पनि हामीले पश्चातापी हुनुपर्छ यो कुराबाट, है। याकुबको पुस्तक 3 अध्याय, याकुबको पुस्तक 3 अध्याय 3 को 5 र 6, यहाँ यसरी लेखेको छ, त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो भवन, ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। हेर्नुहोस् है, यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। जिब्रो मात्रै जल्छ होइन, सारा शरीर जल्छ नरकको आगोमा। यो मान्छेले चाहिँ यो मुखले के के बनाउँछ बनाउँछ, जिउँदो मान्छेलाई मरेको बनाउँछ, मरेको मान्छेलाई जिउँदो बनाइदिन्छ। अघि वचनमा लेखिएको छ, एउटा सानो झिल्काले सम्पूर्ण वन जङ्गललाई तहसनहस बनाइदिन्छ भने जिब्रोको एउटा शब्द पनि त्यस्तै हुन्छ। यसले सारा शरीरलाई दूषित बनाउँछ, यसले सम्पूर्ण थोकलाई स्वाहा बनाइदिन्छ। आगो हो, भस्म पार्ने आगो जस्तै हो यो जिब्रो। यो बोली त्यस्तो हुन्छ प्रियजन। यो जिब्रो चाहिँ मान्छेले हेर्दा चाहिँ सामान्य लाग्ला, यो बोलेको बोली ए त्यसले भनेको त हो नि, त्यसले मलाई गरेको होइन भन्ने हुन्छ। तर यो जिब्रो चाहिँ त्यति साह्रो शक्तिशाली छ मान्छेको जीवनमा। यसले त के गर्छ, नरकको आगोमा फालिदिन्छ त। यो जिब्रोको बोलीलाई पनि धेरैचोटि तपाईँ र मैले सम्हाल्नुपर्छ। बोल्नुपर्ने ठाउँमा कसरी बोल्दैछौँ, कसरी के गर्दैछौँ, एउटाले अर्कोलाई कसरी हाम्रो मुख चलाउँदैछौँ, त्यो कुरालाई धेरै ध्यान दिनुपर्छ। यदि कसैले कसैलाई मुखको जिब्रोबाट बोलिएको वचनले आघात पुर्याइएका छौँ भने त्यो व्यक्तिलाई हामीले क्षमा माग्नुपर्छ अनि परमेश्वरसँग पनि घुँडा टेकेर क्षमा माग्नुपर्छ। व्यभिचार जस्तै पाप हो यो पनि। हामीले यो 6 को अन्तिमतिर हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसले सारा सारा शरीरलाई के पार्छ? दूषित पार्छ जिब्रोको बोली र वचनले, र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ। जीवनको सारा क्रम भनेको चाहिँ के हो? हामी जन्मेदेखि अन्तिम मरुन्जेलसम्म नै यो जिब्रोको बोलीले वचनले सबै दूषित बनाइदिन्छ। जन्मेदेखि मरुन्जेलसम्मको हाम्रो प्रेस्टिजलाई, हाम्रो अभिमानलाई, हाम्रो स्वाभिमानलाई सबैलाई ध्वस्त पारिदिन्छ यो जिब्रोको बोलीले। यो जिब्रो त्यस्तो कुरा हो। पहिलो व्यभिचार, दोस्रो जिब्रोको बोली, यो पहिलो दोस्रो तेस्रो भनेर नामकरण मात्रै गरिएको, तर व्यभिचार जस्तै यो पाप त्यस्तो हो, एउटै हो यो। यिनीहरूको पाप भनेको पापै हो, सानो होस् ठुलो होस् तर पाप पापै हो, त्यसले नरकै लान्छ। तर अनुग्रहले पनि यी पापहरूमा काम गर्नु सक्दैन जबसम्म तपाईँ र मेरो मुखले स्वीकार गर्दैनौँ, मैले पाप गर्ने मलाई क्षमा गरिदिनुहोस् भन्दैन। प्रियजन, यो पाप यस्तो खालको, यो जिब्रो चाहिँ साह्रै नमिठो कुरा हो। जिब्रो चलाउन जान्दा, हामीले सही ठाउँमा चलाउन जान्दा यसले आशिष ल्याउँछ, सही ठाउँमा चलाउनु नजान्दा यसले हामीलाई नरक पुर्याउँछ। यो जिब्रो त्यस्तो छ। अनि अर्को कुरा चाहिँ म तपाईँहरूको सामु भन्न गइराखेको छु, त्यो चाहिँ व्यभिचार अनि यो जिब्रो जस्तै शक्तिशाली छ त्यो पाप। यसको पनि तपाईँ र मैले पुरा घुँडा टेकेर क्षमा माग्नुपर्छ। तेस्रो पाप। तर पहिलो दोस्रो तेस्रो पाप भए तापनि यो पावरमा सानो ठुलो भनेर होइन, तर यो एउटै क्याटेगोरी व्यभिचारभित्रकै पाप हो, त्यति साह्रो शक्तिशाली पाप हो यो पनि। अनि यो पाप चाहिँ पहिलो यूहन्नाको पुस्तक निकाल्नुहोस् त। अनि पहिलो यूहन्नाको पुस्तक यहाँनिर एउटा यस्तो छ मण्डलीमा, म एउटा कुरा भन्न चाहन्छु। मण्डलीमा चाहिँ प्रियजन हो, यो केही समयदेखि मात्रै प्रचलन भएको कुरा हो, मन मिले मण्डली, मन नमिले जङ्गली भन्ने एउटा आन छ। यो चाहिँ कसले भन्नुहुन्छ भने हाम्रो डिले फुपाले भनेको हो। यो उहाँकोबाट प्रचलित भएको सुनेपछि एउटा भन्ने भनाइ हो, तर उहाँले यो कुरा सही लाग्छ, लागु हुन्छ यो कुरा। मन मिल्दा चाहिँ मण्डली हुन्छ, नमिल्दा चाहिँ त्यहाँ कचिङ्गाल हुन्छ। अनि दाजुभाइहरूले चाहिँ प्रियजन हो एक अर्कालाई चाहिँ आदर गर्ने कुरा जब बिर्सिन्छ तब त्यहाँनिर पाप जन्मिन्छ। दाजुभाइहरूको सरसल्लाह हुन्छ, एउटाले अर्काको सल्लाहलाई यदि हामीले आदर गर्न जानेनौँ अथवा यानि कि एउटाले अर्काको कुरालाई रेस्पेक्ट गर्नु सकेनौँ भनेदेखि चाहिँ एउटाले अर्कालाई हेट्रेट भन्ने कुरा चाहिँ उत्पन्न गर्यौँ भनेदेखि चाहिँ एउटाले अर्कालाई तिरस्कार गर्न थाल्यो भनेदेखि त्यो पनि पाप हो। फेरि हो यो कुराहरू चाहिँ नि हेर्नुहोस्, एउटाले अर्कालाई हेट गर्ने कुरा चाहिँ एउटाले अर्काको पुरा अब पुलपिटमा आइरहेछ, तर पुलपिटमा चाहिँ प्रभुको वचन होइन, एउटाले चाहिँ अर्कालाई कसैले पाप गरेको देखेछ भने भक्कु वचन ल्याएर नि वचन थुपारेर चाहिँ पुरै घृणा तरिकाले चाहिँ त यस्तो र उस्तो भन्दै वचनले पुलपिटबाट चाहिँ आशिष र परमेश्वरको अनुग्रहको घोषणा गर्ने ठाउँबाट चाहिँ पुरा त्यो व्यक्तिलाई चाहिँ पुरा वचनले प्रहार गर्नु थाल्छ अनि हेट्रेट त्यहाँनिर सृजना गर्छ भनेदेखि चाहिँ प्रियजन हो, त्यो पाप पनि यति डरलाग्दो पाप हो। अनि व्यभिचार र जिब्रोको पाप जस्तै हो यो पनि। यसबाट पनि हामीले पश्चाताप गर्नुपर्छ। पश्चाताप नगरिएको पाप चाहिँ यो पाप चाहिँ क्षमा हुँदैन, नरक लान्छ यो पापले। 15मा पढिदिनुहोस् त, 3:15, पहिलो यूहन्ना 3:15, यहाँ के लेखिएको छ भने पढिदिनुहोस् त।
आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो।
अब हेर्नुहोस् त, मैले चाहिँ त भाइ यहाँ मेरो छोरो छ, हालेलुया, यहाँ मेरो छोरो छ, यसलाई चाहिँ देख्दा यो त कति घिनलाग्दो, यो त छ्या, यो त मान्छे त खत्तम रहेछ भन्दै होइन, कति मनमा यो राखी राखी भनिरहेको छ है। मलाई त्यस्तो त लाग्दैन होइन, तर यो एक्टिङ हो होइन। होइन, यसलाई मैले घृणा गर्न थालेँ भनेदेखि चाहिँ प्रियजन हो, यो घृणाले चाहिँ तपाईँ र म घृणा गरी माग्ने यो चाहिँ पापी होइन, तर म घृणा गर्दैछु, म चाहिँ पापी हो। फेरि मैले पाप जन्माउँदैछु त्यहाँ। अनि हरेक जो व्यक्तिले घृणा गर्छ त्यो चाहिँ हत्यारा हो। अनि यो प्रतिको म हत्यारा भएको छु, अनि हत्यारा चाहिँ फेरि स्वर्ग जाँदैन प्रियजन हो। त्यो चाहिँ मान्छेलाई भक भक छुरी हानेर बन्दुकले डङ्की डङ्क गोली ठोकेर मार्नु मात्रै हत्यारा होइन। बस्दा हुन्छ यो पाप त्यस्तो खालको पाप हो प्रियजन हो। यो पापले चाहिँ यी आजको दिन यो तिनवटा पाप हो। यो पाप चाहिँ नि विशेष गरी ठुला ठुला अभिषिक्त जनहरूले यो पापलाई नजानेको कारणले गर्दा, नबुझेको कारणले गर्दा अभिषेक गुमाएर सक्यो। उहाँहरू एउटाले अर्कालाई हेट्रेट गरेको, एउटाले अर्काको बदख्वाई गरेको, कुरा गरेको, कुरा काटेको कारणले गर्दाखेरि सक्यो त उनीहरूको जिन्दगी, अभिषेक सक्यो प्रियजन हो। वचनले यहाँ कस्तो मजाले लेखिएको छ प्रियजन हो। यिनै कुराहरूलाई, यी कुराहरूको चाहिँ हामीलाई चाहिँ ज्ञान हो। यो चाहिँ परमेश्वरबाट आएको ज्ञानको कुरा छ। आजको दिन मैले तपाईँहरूलाई गाली गरेको होइन, न त केही कुरा गरेको हो, तर तपाईँहरूको सामु मैले जिउँदो परमेश्वरबाट आएको यो ज्ञानको कुरा हो। यसले चाहिँ हाम्रो अभिषेकलाई थामिराख्नु हुँदछ। थाहा छ? यहाँनिर म फेरि पनि पढ्न जान्छु। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहा छैन। अब हेर्नुहोस् त, अघि मैले देखाएको जस्तै रुपेनलाई मैले हेट गरेँ, पुरै घृणा गरेँ यो व्यक्तिलाई। मैले घृणा गर्दा गर्दै ऊ घृणामा सहने व्यक्ति चाहिँ ऊ पापी होइन, तर म पापी हो। तर म चाहिँ हत्यारा हो। अब ममा चाहिँ जीवन हुँदैन, फेरि अनन्तसम्म जीवन हुँदैन भन्नु नै चाहिँ के हो त? नरकमा फस्नु हो, येशूसँग नजानु हो प्रियजन हो। यो चाहिँ व्यभिचार अनि त्यो जिब्रोको पाप जस्तै शक्तिशाली पाप चाहिँ हो। तपाईँ र मैले यी पापहरूमा चाहिँ अनुग्रह छ भन्दैमा चाहिँ यदि हामीले यो पापलाई यदि भित्र हृदयबाट टुटेर चाहिँ पश्चाताप गर्न सकेनौँ भनेदेखि प्रियजन हो, हामी नरकको आगोमा जान्छौँ अनि हामीसँग अनन्त जीवन भएको हामीसँग हुँदैन। हामी चाहिँ मरिजाने व्यक्ति हुन्छौँ जो चाहिँ नरकको कुण्डमा। आउनुहोस् त अब हामी भजन सङ्ग्रहको पुस्तकमा निकालौँ। यी वचनहरू हो, तपाईँहरूले ध्यानपूर्वक घरमा पढ्नुहोस्, यी वचनहरू राखेर प्रार्थना गर्नुहोस्। भजन सङ्ग्रहको पुस्तक 19 निकाल्नुहोस् त तपाईँले। अब यी वचनहरूबाट हामी जोगिने मौका चाहिँ कहाँबाट छ त? दाउद राजाले यी प्रार्थना गरेका छन्। यिनै वचनहरू दाबी गर्दै प्रार्थना गर्न थालेपछि म मुक्त भएको यी कुराहरूबाट। सिधै भन्छु, व्यभिचारबाट मुक्त भएको। अनि म भएँ, आउँछ, तर त्यो आए तापनि म चाहिँ त्यो कहाँ जान सक्दिनँ र जाँदिनँ पनि। 19 को 12 अनि 13 अनि 14, विशेष गरी 13 हो। यहाँ 12 के लेखेको छ भन्नुहुन्छ भने चाहिँ, आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ? मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्। हेर्नुहोस् है, गुप्त दोष आफैले आफैलाई पनि थाहा नपाएको कतिवटा दोषहरू हुन्छ, यस्तो दोषहरू क्षमा गर्नुहोस्। दाउद राजाले यसरी भन्छन् है। अनि 13 भन्नु त यहाँ के लेखेको छ भनेदेखि चाहिँ, आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हेर्नुहोस् त, वचनमा यसरी लेखिएको छ, जानिराखेको छ व्यभिचार गरे भने म पापी हुन्छु, जानिराखेको छ मेरो थुतुनो जोगाइन भने म पापी हुन्छु, अब जानिराखेको छ आफ्नो प्रिय भाइलाई चाहिँ घृणा गर्न थाले भने म पापी हुन्छु। आजको दिनदेखि चाहिँ कसैलाई थाहा थिएन, दाजुभाइहरूलाई हेट गर्दा हेला गर्दा पनि पाप हो, व्यभिचार जस्तै, अनि त्यो मुखको जिब्रोको जस्तै हो भन्ने कुरा थाहा थिएन भने पनि आजदेखि थाहा पाउनुभयो, आजदेखि म पापी छु भनेर। अब यी नै वचनहरूले तपाईँहरूलाई मलाई दोष दिन थाल्छ। अनि यी वचनहरूको निम्ति प्रार्थना गर्नु आवश्यक छ। अनि यो प्रार्थना चाहिँ यही हो, यी नै वचनहरूलाई कोट गरेर हामीले प्रार्थना गर्नुपर्छ, अनि हामी त्यसबाट मुक्त हुन्छौँ। यहाँ हेर्नुहोस् त, यहाँ प्रत्येक शब्द शब्द भनेको कुरालाई चाहिँ मामा पढिदिनुहोस् त 12मा।
आफ्ना भुलहरू कसले थाहा पाउन सक्छ?
हेर्नुहोस् त, आफ्ना भुलहरू चाहिँ गल्तीहरू चाहिँ कसले थाहा पाउन सक्छ?
मेरा गुप्त दोषहरू क्षमा गर्नुहोस्।
अब नजानेको दोषहरू चाहिँ थाहा स्मरणमा आउँदै नआएको पापहरूलाई चाहिँ क्षमा गर्नुहोस्। यी दाउद राजाले यसरी प्रार्थना गर्दै थिए। अनि 13,
आफ्नो दासलाई जानी बुझी पाप गर्नुदेखि रोक्नुहोस्।
अब जानिराखेको छ मैले अब आज बेलुका के भन्छ जुस, लुसिफरको जुस होइन, जानी बुझिरहेको छ धुवा, आज मैले यो खाएँ भनेदेखि चाहिँ हुँदैन, मैले यो खानु भनेर राखेको छ, तर पनि खान मन परिहाल्छ, शरीरले माग्छ।
लुसिफर।
तर यो वचन प्रार्थना गरोस्, यो वचन लिएर होइन। यहाँनिर हेर्नुहोस् त, आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्। हेर्नुहोस् त, पाप गर्नदेखि रोक्नुहोस्, जानी बुझी गर्नदेखि रोक्नुहोस्। तिनीहरूको प्रभुत्व म माथि हुन नपाओस्, तिनीहरूले चाहिँ मलाई थिच्न नपाओस्, मलाई गर्न बाध्य नपाओस्। त्यो पापले चाहिँ मलाई त्यो भित्र हृदयबाट आउँछ नि, त्यो खाउँ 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 लाग्ने त्यो तलतल, त्यसले मलाई दास नबनाओस्। त्यो तलतलले भन्न खोजेको यो कुरा, त्यसले त्यसको प्रभुत्व म माथि नरहोस् भनेको कारण चाहिँ यो है। तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु। हेर्नुहोस् त, घोर अपराधबाट, डरलाग्दा पापहरूबाट निर्दोष हुनेछु। यहाँ वचनमा यसरी लेखिएको छ। हे परमप्रभु, अब 14मा हेरौँ, हे परमप्रभु मेरो चट्टान र मेरा उद्धारक, मेरो मुखका शब्द र मेरो हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। जबसम्म प्रियजन यी यस्ता पापहरूबाट हामीले प्रभुसँग भित्र हृदयबाट टुटेर फुटेर हामी पापबाट क्षमा माग्दैनौँ परमेश्वरसँग दाउद राजाले जस्तै, तबसम्म हामी क्षमा पाउँदैनौँ, हामी नरकको दाउरा हो। सिधै भन्छु, यी यस्ता पापहरूबाट नि हामीले प्रभुसँग साँच्चै घुँडा टेकेर आफू दर्दनाक स्थितिमा गएर भित्र टुटेर मैले साँच्चै पाप गरेँ भनेर त्यो व्यक्ति जबसम्म जाँदैन तबसम्म त्यो व्यक्ति नरकको दाउरा अनुग्रहले हामीलाई बचाउन सक्दैन। यतिखेर चाहिँ प्रियजन, पापबाट क्षमा माग्यो भनेदेखि चाहिँ त्यो व्यक्तिले क्षमा पाउँछ अनि फेरि अनुग्रहद्वारा बचाइन्छ त्यहाँदेखि फेरि। त्यस्तो चाहिँ हो। यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। तर अनुग्रह छ भन्दैमा जताभावी बोल्ने होइन, आफ्ना दाजुभाइहरूलाई पनि हेट गरेको छ। थाहा छ, एकजना प्रभुका दास भन्न चाहन्छु म, अहिले नेपालमै हुनुहुन्छ। कतिजना व्यक्तिले हेट गर्नुहुन्छ उहाँलाई, अनि उनले चाहिँ रक्सी खानुहुन्छ फेरि। हेर्नुहोस् है, तर उनले हेट गर्छन् त्यो कारणले गर्दा। तर वास्तवमा म चाहिँ हेट गर्दिनँ, तर उनको जीवनबाट ऊ जस्तै फेरि हुँदिनँ। हेट गर्दिनँ भन्दैमा म चाहिँ उसलाई घृणा गर्दिनँ भन्दैमा ऊ जस्तै म हुन्छु भन्ने होइन। हेर्नुहोस् है, तर ऊबाट म शिक्षा चाहिँ लिन्छु कि उसको जीवनमा उसले खाएको कारणले उसको जिन्दगी कहाँ पुग्दैछ, अब म त्यहाँबाट के शिक्षा लिनुपर्छ। त्यो मेरो अगाडि उहाँले त्यो हुन दिनुभयो, परमेश्वरले, ऊ शक्तिशाली परमेश्वरको दास हो, मेरो अगाडि उनलाई त्यो हुन दिनुभयो। तर किन दिनुभयो? उसको जिन्दगी देखेर मैले सिक्नुपर्छ। परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई भन्दा पनि अझ महत्त्वपूर्ण मलाई दिँदै हुनुहुन्छ, किनकि मेरो आँखाको अगाडि कुनै व्यक्तिलाई त्यो बाटो भएर हिँड्न दिनुभयो, जान दिनुभयो। यो कुरा हामीले प्रत्येक शिक्षा लिनुपर्छ।
हालेलुया। आउनुहोस् हामी उठौँ। यिनै वचनहरू हामी भजन सङ्ग्रहको पुस्तक 12, 13 र 14 दाबी गरेर हामी प्रार्थना गरौँ। यो घडी दाजुभाइहरूलाई विशेष शैतान र पापले हामीलाई फेरि दास बनाउन नसकेको होस्। हामी परमेश्वरका दासहरू हौँ। मुख खोल्नुहोस्, मुख खोल्नुहोस् यो घडी, सबैजना मुख खोल्नुहोस् यो घडी, उच्च स्वरमा भन्नुहोस्, यो आज हामी एउटै परिवार हो, एउटै परिवार हो ख्रिस्ट येशूमा।
उपस्थितिभित्र हामी पाउँछौँ। तपाईँ परमेश्वरको विरुद्धमा कुनै पनि गरेको गल्ती,
यदि आजको दिन गरेको प्रार्थनाले, यदि साँचो हृदयले हामीले प्रार्थना गर्यौँ र प्रभुसँग क्षमा माग्यौँ भने हामी दोषरहित बन्छौँ, हामी पापरहित बन्छौँ, अनि हामी धार्मिक बन्छौँ, अनि हामी साँच्ची नै ख्रिस्टको उपस्थितिमा हामी भएका हुन्छौँ।
हे परमप्रभु, भजन सङ्ग्रहको पुस्तक 19:12, 13, 14 पदलाई हामी दाबी गर्छौँ। हे परमप्रभु पवित्र विरुद्धमा आज कुनै पनि हाम्रो जीवन
हामीमा फेरि त्यो गुमेको अभिषेक र शक्ति फेरि पनि आउनु हुँदछ।
क्षमा
हालेलुया।
प्रभु, हामी माफ माग्छौँ परमेश्वरको अगाडि।
रिखारान्तेरेबे।
प्रभु, हामी पश्चाताप गर्छौँ हाम्रो जीवनमा, हाम्रो बोलीहरूमा, हाम्रो व्यवहारमा, हाम्रो सोचाइमा, हाम्रो जीवनको पाइलाहरूमा गल्तीहरू हो परमप्रभु, हामी क्षमा माग्छौँ तपाईँको परमेश्वर ख्रीष्ट तपाईँको रगतभित्र हामी बाँधिन्छौँ।
हालेलुया। री भसान्दोरोबो। हे पिता, त्यो जानी बुझी हामीलाई पाप गर्न लाउने त्यो शक्तिलाई येशूको नाउँमा हामी डाँट्छौँ, येशूको नाउँमा हामी रद्द तुल्याउँदछौँ। त्यसका शक्तिहरूलाई हामी तहस-नहस गर्छौँ प्रभुजी।
ख्रीष्ट तपाईँको रगतभित्र हामी बाँधिन्छौँ। तपाईँको रगतभित्र हामी बाँधिन्छौँ।
यी तीनैवटा पापहरू छन् जो चाहिँ साँच्ची नै कन्फेस नगरिकन क्षमा हुनु सक्दैन।
येशूको नाम, येशूको नाममा हामी रगतभित्र बाँधिन्छौँ। तपाईँ
हामी यी सबै पापहरूलाई कन्फेस गर्छौँ। हाम्रा अगाडि आउने व्यभिचारका आत्माहरूलाई येशूको नाउँमा हामी डाँट्छौँ प्रभुजी।
येशूको नाममा यस
हामी त्यस व्यभिचारको निम्ति होइन, हाम्रो त्यो क्षुद्र बोली र अपवित्र बोलीको निम्ति होइन, अनि साँच्ची नै घृणा एक दाजुभाइले एउटा दाइले अर्को भाइलाई गर्ने घृणाको निम्ति होइन, एकअर्कामा प्रेम गर्ने व्यक्ति हामीलाई तुल्याउनुहोस् भन्ने म प्रार्थना गर्छु प्रभुजी।
रगतको हे पवित्र परमेश्वर, तपाईँलाई महिमा होस्।
यी सबै पापहरूबाट छुटकारा दिनुहोस्, मुक्ति दिनुहोस् भन्ने म प्रार्थना गर्छु प्रभुजी।
हे परमप्रभु, तपाईँको राज्य
हे पिता, तपाईँको अनुग्रहमा हामी छौँ, तर अनुग्रह छँदैमा यी सबै पापहरूले हामीलाई साँच्ची नै तपाईँदेखि टाढा लान्छ, तपाईँबाट हामीलाई पर पुर्याउँछ।
तपाईँको राज्यमा हाम्रो उद्धार होस्। हाम्रा अपराधलाई परमेश्वर क्षमा गरिदिनुहोस्। पवित्र परमेश्वर, बोलाइ सोचाइ धेरै कुराहरूमा अझ गलत रीति आज भजन सङ्ग्रहको पुस्तक अनुसार 19:14 पद अनुसार परमेश्वर 13 पद अनुसार हाम्रो जीवनमा हामी क्षमा
हे परमप्रभु, हामीलाई क्षमा गरिदिनुहोस्। हे परमप्रभु, हामीलाई तपाईँको दृष्टिमा पवित्र तुल्याउनुहोस् भनी म प्रार्थना गर्छु प्रभुजी। भजन सङ्ग्रहको पुस्तकलाई हामी दाबी गर्छौँ प्रभुजी।
हामी तपाईँको अगाडि नम्र हृदयले
19:12, 19:13, 19को साँच्ची नै 14 पद हामी दाबी गर्छौँ आजको दिन।
आज हामी कसैलाई तिरस्कार गरेका छौँ भने आज यदि प्रभु आज मेरो जीवनबाट होच्याएको छु भनेदेखिलाई हामी क्षमा माग्छौँ।
जानी बुझी गरेका पापहरूबाट मुक्त गर्नुहोस् प्रभुजी।
पवित्र आत्मा, म क्षमा माग्छु तपाईँको उपस्थितिमा।
हालेलुया। तपाईँको घोर साँच्ची नै उपस्थितिले भर्नुहोस् भन्ने हामी प्रार्थना गर्छौँ प्रभुजी।
ख्रीष्टको रगतले हामी तपाईँको शक्ति र सामर्थ्यले
ओ प्रभुजी, हाम्रा अदेखमा रहेका पापहरू, हामीले नजानी नजानी गरेका, हाम्रा मस्तिष्कमा स्मरणमा नआएका ती पापहरूलाई पनि येशूको नाउँमा हामी राख्दछौँ र क्षमा माग्छौँ प्रभुजी। हामीले नजान्दा नजान्दै पनि गरेका ती भुल गल्तीहरूलाई तपाईँको सामु राख्छौँ प्रभुजी। क्षमा गरिदिनुहोस् भनी म प्रार्थना गर्छौँ प्रभुजी। धन्यवाद होस् प्रभुजी, यो सुन्दर समय अवसर दिनुभयो। सम्पूर्ण मण्डलीलाई आजको दिन तपाईँको ज्ञानभित्र लानुभयो प्रभुजी। आज ज्ञान प्रचार गर्नुभयो तपाईँले हाम्रा माझमा। अनि यो वचन मण्डलीको निम्ति मात्रै नभएर स्वयं मेरो निम्ति पनि हो प्रभुजी। यी वचनहरूलाई पूर्ण सिरोपर गरेर हिँड्न सकौँ प्रभुजी। विशेष गरी भजन सङ्ग्रह 19:12, 13 र 14 पद म दाबी गर्छु, हाम्रो जीवनमा एउटा साँच्चै नै सुन्दर माला रूपी बस्न सकेको होस्, हृदयमा छाप बनिकन बस्न सकेको होस्, हाम्रा मस्तिष्क शुद्ध हुन सकेको होस्, हाम्रा हृदय पवित्र बन्न सकेको होस् भन्ने म प्रार्थना गर्छु। ओ प्रभुजी, तपाईँलाई धन्यवाद होस्। प्रार्थना महिमा गर्छौँ येशूको नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्, प्रशंसा अनि महिमा भएको होस्। यो सुन्दर समय अवसर दिनुभयो। अनि यो वचनको समयलाई यहीँ राख्दै फेरि पनि माइक्रोफोन हाम्रो सञ्चालिकालाई दिन चाहन्छु। फेरि पनि जय मसीह सबैलाई।